नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गुल्मीमा शून्य होम डेलिभरी अभियान सुरु, गर्भवती महिलाको घरमा हरियो झण्डा। गुल्मीमा घर घरमै पुगेर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गरिँदै ज्येष्ठ नागरिकहरूलाई स्वस्थ रहन पाउने अधिकार स्थापित गर्ने उद्देश्य। गुल्मीमा झण्डै 1700 जनाले पाए रोजगारी, समान ज्यालाले महिला उत्साहित। र पुलचोक स्पोर्ट्स क्लबद्वारा तमघासमा आयोजित दोस्रो छात्रा फुटबल प्रतियोगिता सम्पन्न, सिद्धबाबा माध्यमिक विद्यालय प्रथम। अब समाचार विस्तारमा। गुल्मीको मालिका गाउँपालिकामा गर्भवती महिलाको घर घरमा हरियो झण्डा राखिएको छ।
छापेली साबिकका सबै वडामा गरी 30 गर्भवती महिला भएको घरमा हरियो झण्डा राखिएको वडा अध्यक्ष श्यामलाल गिरीले जानकारी दिनुभएको छ। यो शून्य होम डेलिभरीको पहिलो चरण हो। गर्भवती महिलाको पहिचान कुन घरमा गर्भवती महिला छन् भनी सहजै पत्ता लगाउन, केही समस्या पर्ने बित्तिकै समाधान गर्नको निमित्त बाटोमा हिँड्ने बटुवालाई पनि गर्भवती महिला रहेछन् भनेर जानकारी होस् तथा सबैले सहजै सहयोग गर्न सकियोस् भनी हरियो झण्डा राख्ने कार्यक्रम गाउँपालिकाले ल्याएको हो। जस अन्तर्गत छापहिलेमा पनि हरियो झण्डा राखिएको छापहिले स्वास्थ्य चौकी इन्चार्ज देवबहादुर महताराले जानकारी दिनुभएको छ। छापहिलेका साबिकका सबै वडाका स्वास्थ्य स्वयंसेविकाको नेतृत्वमा हरियो झण्डा राखिएको छ। यसअघि मालिका गाउँपालिका वडा नम्बर 6 अर्जैमा यो अभियान सञ्चालन गरिसकिएको छ। गाउँपालिकाले शून्य होम डेलिभरी अभियानलाई निरन्तरता दिएको छ। अर्जैमा गर्भवती महिला भएको घरमा हरियो झण्डा राखिएको छ। अब सबै वडामा अभियान सञ्चालन गरेर गाउँपालिकालाई नै शून्य होम डेलिभरी बनाउने मालिका गाउँपालिका गुल्मीले जानकारी दिएको छ।
गुल्मी जिल्लामा 84 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूलाई घर घरमै पुगेर स्वास्थ्य परीक्षण गरिने भएको छ।
प्रदेश नम्बर 5 सरकारको आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम अन्तर्गत 84 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई घरमा स्वास्थ्य सेवा कार्यक्रम समावेश भएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका कार्यक्रम फोकल व्यक्ति शिशिर सिलवालले जानकारी गराउनुभयो। जिल्ला स्वास्थ्य कार्यालय गुल्मी मार्फत जिल्लाका 12वटै स्थानीय तहसँग समन्वय गरी यो कार्यक्रम सञ्चालन गरिने एक स्वास्थ्य सम्बन्धी अभिमुखीकरण कार्यक्रममा कार्यक्रम फोकल व्यक्ति सिलवालले जानकारी दिनुभयो। ज्येष्ठ नागरिकको लागि स्वास्थ्य संस्थाबाट दिइने सेवा आफ्नै घरमा स्वास्थ्यकर्मीद्वारा प्रदान गरिने भएको छ। यो कार्यक्रम 2076 असार महिनाको पहिलो हप्ताभित्र जिल्लाका 12वटै स्थानीय तह तथा प्रत्येक स्वास्थ्य संस्थामा अभिमुखीकरण कार्यक्रम गरेर असार महिनाको पहिलो हप्ताबाट नै सञ्चालनमा ल्याउने जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। असार महिनाभरि नै सञ्चालन हुने यो कार्यक्रममा 84 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूको घर घरमा पुगेर स्वास्थ्य परीक्षण, जाँच, निदान, उपचार तथा परामर्श दिइनेछ। त्यस्तै असार महिनालाई ज्येष्ठ नागरिकको घर घरमा पुगेर स्वास्थ्य जाँच गरी मनाउने अभियान भएको अधिकृत बोम अर्यालले जानकारी दिनुभयो। यो कार्यक्रममा जिल्लामा रहेका प्रत्येक गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीद्वारा घर घरमा पुगेर सेवा दिइनेछ। बढ्दो औसत आयु, बढ्दो ज्येष्ठ नागरिकको संख्या, उमेरको कारण स्वास्थ्य केन्द्रसम्म जान कठिनाई, सेवाको पहुँच बाहिर, आफ्नो स्वास्थ्य समस्याको बारेमा छिटो जानकारी हासिल हुने विभिन्न नीति तथा कार्यक्रमहरूमा ज्येष्ठ नागरिकलाई स्वस्थ रहन पाउने अधिकार स्थापित गर्नको लागि यस्तो कार्यक्रम सञ्चालन गर्न लागि हो। जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण प्राजुलीको प्रमुख आतिथ्यता रहेको अभिमुखीकरण कार्यक्रम स्वास्थ्य कार्यालय गुल्मीका निमित्त कार्यालय प्रमुख महेश कुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रमको सञ्चालन अधिकृत बोम अर्यालले गर्नुभयो। उच्च रक्तचाप सम्बन्धी अभिमुखीकरण कार्यक्रममा डाक्टर उत्तम पच्याले जिल्लाका स्वास्थ्य संयोजकलाई उच्च रक्तचाप सम्बन्धी अभिमुखीकरण तालिम दिनुभएको थियो। उहाँले अभिमुखीकरण तालिममा उच्च रक्तचाप सम्बन्धी जोखिमहरू, त्यसलाई कसरी घटाउने र कस्तो अवस्थामा के औषधि कसरी खाने भन्ने विषयमा छलफल, उच्च रक्तचाप भएका व्यक्तिले औषधि नखाँदा हुने जटिलताबारे पनि प्रकाश पार्नु भएको थियो।
प्रदेश नम्बर 5 को गुल्मीमा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी बन्दै गएको छ।
जिल्लाको धुरकोट, मदाने, मालिका, इस्मा, मुसिकोट, चन्द्रकोट लगायतका स्थानीय तहले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिसकेका छन्। केन्द्रीय सरकारले स्थानीय सरकार मार्फत बेरोजगारीको तथ्याङ्क सङ्कलन गरेको थियो, जसमा जिल्लाका सबै स्थानीय तहका कुल 15,302 जनाले बेरोजगार भएको फारम भरेका थिए। गुल्मीमा सबै स्थानीय तहमा गरी कुल 1683लाई 30 दिनसम्म रोजगारी प्रदान हुने भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत धुरकोट गाउँपालिकामा 150 जनालाई रोजगारी दिएको छ। इस्मा गाउँपालिकाले 131 जनालाई रोजगार प्रदान गरेको छ। बेरोजगार भएका सबैलाई सडकको क्षेत्रमा काममा लगाइएको रोजगार संयोजक बाबुराम कुँवरले जानकारी दिनुभयो। छत्रकोट गाउँपालिकाले 135 जनालाई रोजगारी दिएको छ। चन्द्रकोट गाउँपालिकाले 135 र मालिका गाउँपालिकाले 126 जनालाई रोजगारी दिएको छ। कालीगण्डकी गाउँपालिकामा 122, गुल्मी दरबार गाउँपालिकामा 135, रुरु गाउँपालिकामा 136 र सत्यवती गाउँपालिकामा 140लाई रोजगार प्राप्त हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टका प्रेस संयोजक मदन खनालले जानकारी दिनुभयो। रोजगार पाएका सबैजना श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पहिलो चरणमा छनौट भएका श्रमिक हुन्। श्रमिकले नेपाल सरकारले तोके अनुसारको दैनिक 517 रुपियाँका दरले एक महिनाको 15,510 रुपियाँ प्राप्त गर्नेछन्। यही रकम अनुसार जिल्लाका सबै श्रमिकहरूको लागि कुल 2,61,03,333 खर्च हुनेछ। सबैजसो स्थानीय तहमा 2075 चैत्र 1 गतेदेखि वैशाख मसान्तसम्म वडा कार्यालय मार्फत बेरोजगारीको तथ्याङ्क सङ्कलन गरिएको थियो।
गुल्मीको रेसुङ्गा नगरपालिकामा दलित नेतृत्व विकास तथा क्षमता अभिवृद्धि सम्बन्धी 2 दिने तालिम शनिबार सम्पन्न भएको छ।
तालिमको औपचारिक कार्यक्रमका बीच रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिल्लीराज भूषालले उद्घाटन गर्दै नगरभित्र रहेका दलितहरूको विकास र समृद्धिको लागि आफू र नगरपालिकाको तर्फबाट हुन सक्ने सहयोगप्रति आफू सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले अहिले प्रत्येक स्थानीय तहमा दलित जनप्रतिनिधिको सहभागिता रहेकोले आफ्ना समस्याहरू जनप्रतिनिधिको माध्यमबाट आवाज उठाउन आग्रह गर्दै दलितहरूको हक अधिकारको लागि तपाईँहरू यो या त्यो दल भनेर नलाग्नुहोस्, यसका लागि एकताबद्ध भएर लाग्नुहोस् सुझाव दिनुभयो। क्षमता अभिवृद्धि तथा नेतृत्व विकास तालिम अहिलेको प्रमुख आवश्यकताको विषय भएकोले तालिमको सही सदुपयोग गर्न सहभागीलाई आग्रह समेत भूषालले गर्नुभएको थियो। दलितहरूको उद्यमशीलता तथा सिप विकासको लागि आर्थिककै कारण विमुख हुनु नपर्ने उहाँको भनाइ थियो। जिल्ला समन्वय समितिका सदस्य उजेली विश्वकर्माले उचित ज्ञानको अभावहरू दलितहरू पछि पर्नु परेको बताउँदै उहाँले शिक्षाको माध्यमबाट समाजमा भोग्नु परेको जातीय विभेदलाई अन्त्यको बाटोतर्फ केन्द्रित गर्नुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला सदस्य धर्म विश्वकर्मा, राष्ट्रिय जनमोर्चाका हरि नेउपाने, वडा अध्यक्ष नारायण सुनार लगायतले बिस्तारै परिवर्तन भइरहेको बताउनुभयो। तालिमको प्रशिक्षकमा गणेश विश्वकर्मा तथा रोम विश्वकर्मा रहनु भएको थियो। दलित लक्षित कार्यक्रम उपभोक्ता समिति रेसुङ्गा नगरपालिकाका अध्यक्ष कृष्ण नेपालीको अध्यक्षता रहेको कार्यक्रममा उपाध्यक्ष लुमबहादुर सुनारको स्वागत मन्तव्य रहेको थियो। उद्घाटन कार्यक्रममा रेसुङ्गा नगरपालिकाका वडा अध्यक्ष, वडा सदस्यहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, कार्यपालिका सदस्य लगायतको उल्लेख्य सहभागिता रहेको थियो। शुक्रबारदेखि सुरु भएको तालिममा रेसुङ्गा नगरपालिकाका 14वटै वडाभित्रबाट निकै उत्साहजनक रूपमा प्रशिक्षार्थीहरू सहभागी भएका थिए।
दाङको लमही स्थित निर्माणाधीन सम्राट सिमेन्ट उद्योगको बिम भत्किँदा 3 जना मजदुरको मृत्यु भएको छ भने थप 3 जना मजदुर घाइते भएका छन्।
घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर रहेको छ भने एकजना भने डिस्चार्ज भइसकेका छन्। सिमेन्ट उद्योग निर्माणको क्रममा बिम भत्कँदा त्यसमा परेर भारतको झारखण्ड प्रदेशको राँची जिल्लाको पगलपुर निवासी 45 वर्षीय मंगल कश्यप, 22 वर्षीय दयाल हरेन र 46 वर्षीय लाल साहेबको मृत्यु भएको दाङ जिल्ला प्रहरी प्रमुख एसपी बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। उक्त दुर्घटनामा परी 23 वर्षीय अजय हेरेन, 46 वर्षीय नरेन्द्र साइबेन र 22 वर्षीय दिपेन घोडा घाइते भएका छन्। घाइतेमध्ये हेरेन र साइबेनको अवस्था गम्भीर छ। उनीहरूलाई लमहीमा प्राथमिक उपचारपछि थप उपचारको लागि बुटवल रिफर गरिएको पाण्डेले बताउनुभयो। तर अर्का घाइते गोडा भने लमैको उपचारपछि डिस्चार्ज भइसकेका छन्। दुर्घटना शनिबार बिहान 1:30 बजीतिर भएको थियो। घाइतेमध्ये 3 जनाको उपचारको क्रममा लमैमा 4:30 बजे मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सिमेन्ट उद्योगको निर्माण गर्न ठडाइएको सपोर्टको लागि बाँधिएको फलाम बाङ्गिएर वा चिप्लिएर भत्किँदा उक्त घटना भएको प्रहरीले बताएको छ। नयाँ प्लान निर्माणको क्रममा 5औं तलाको बिमको सेटिङको बार भत्किँदा घटना भएको वडा प्रहरी कार्यालय लमैका प्रमुख प्रहरी निरीक्षक अरुण कुमार सिंहले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले बताएको छ।
लोकसेवा तयारी विद्यार्थी सङ्घर्ष समितिले लोकसेवा आयोगले हालै खुल्ला गरेको विज्ञापन प्रक्रिया अघि बढाउन माग गरेको छ।
स्थानीय निकायमा कर्मचारी भर्नाको लागि प्रकाशित विज्ञापन रोकिए लाखौं युवा डिप्रेसनको शिकार हुने सो समितिले जनाएको हो। उक्त संघर्ष समितिद्वारा शनिबार आयोजित पत्रकार सम्मेलनमा 78,000 विद्यार्थीको भविष्यमाथि खेलवाड भई सरकार विरुद्ध कडा आन्दोलन गरिने चेतावनी दियो। संघर्ष समितिका संयोजक मंगल थापाले राजनैतिक स्वार्थका लागि लाखौंको भविष्य बर्बाद पार्ने चलखेल विगतदेखि नै हुँदै आएकोले यसपटक पनि विज्ञापन रोकिए देशभरबाटै आन्दोलन सुरु गरिने तयारी भइसकेकाले तत्काल विज्ञापन रोक्ने निर्देशन फिर्ता लिन माग गर्नुभयो। सहसंयोजक विजय लुइटेलले करारमा कर्मचारी नियुक्ति गर्ने खेलमा रोकिएको सो विज्ञापनले देशमा दूरगामी असर पर्ने बताउनुभयो।
15 जना नेपालीलाई बेचबिखन तथा ओसार पोसार गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ।
नेपाल प्रहरी मानव बेचबिखन अनुसन्धान ब्युरोले वैदेशिक रोजगारीको प्रलोभन देखाएर विदेश लगेर बेच्ने कार्यमा संलग्न खोटाङका 36 वर्षीय राहुल थापा र सङ्खुवासभाका 44 वर्षीय लोकमान राईलाई पक्राउ गरेको हो। ब्युरोका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक ईश्वरबाबु कार्कीले आकर्षक रोजगारीको प्रलोभन देखाई र रु 5 लाखदेखि 8 लाखसम्म लिएर नयाँ दिल्ली, पाकिस्तान, लिबिया हुँदै दुबई पुर्याएर पीडितको पासपोर्ट, नगद तथा राहदानी खोसेर बन्धक बनाउने कार्यमा संलग्न रहेकाले पक्राउ गरिएको जानकारी दिनुभयो। बन्धक बनाएका नागरिकलाई काममा लगाएर पारिश्रमिक नदिने गरेको अनुसन्धानमा खुलेको छ, उहाँले भन्नुभयो। पीडितलाई ब्युरोको टोली लिबियामा शान्ति स्थापनार्थ रहेका नेपाली सेना र अन्तर्राष्ट्रिय आप्रवासी संगठनको संयुक्त पहलमा नेपाल फिर्ता गरिएको ब्युरोले जनाएको छ। पक्राउ परेकालाई मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 अनुसार अनुसन्धान भइरहेको ब्युरो प्रमुख कार्कीले बताउनुभयो। पक्राउ परेका राई यसअघि पनि मानव बेचबिखन तथा ओसार पोसार कसुर अपराधमा थुनामा परेर रु 10 लाख धरौटीमा रिहा भएको ब्युरोले जनाएको छ।
नेपालमा वायु प्रदूषण दिन प्रतिदिन बढ्दै गएको छ। बढ्दै गएको वायु प्रदूषणबाट नेपाल जस्तो कम विकसित देशमा स्वास्थ्यजन्य समस्याहरू जटिल बन्दै गएको विज्ञहरूले बताएका छन्।
एकीकृत पर्वतीय विकासको लागि अन्तर्राष्ट्रिय केन्द्र इसिमोट बेलायत स्थित नोटिङमा विश्वविद्यालयद्वारा आयोजित नेपाल लगायत हिन्दुकुश हिमालय क्षेत्रमा वायु प्रदूषण र स्वास्थ्य विषयक क्षेत्रीय कार्यशालामा सहभागी विज्ञहरूका अनुसार यस क्षेत्रमा वायु प्रदूषणको स्थिति जटिल रहेको र यसले मानव स्वास्थ्यमा अनेक समस्या ल्याएको छ। विश्व स्वास्थ्य संगठनबाट वर्षेनी लगभग 70 लाख मानिसको मृत्यु हुने गर्दछ भने 24 लाख मानिसको मृत्यु हृदयघातबाट र 14 लाख मानिसको मृत्यु मस्तिष्कघातबाट हुने गरेको छ। विश्वमा 91% मानिस वायु प्रदूषणको चपेटामा रहेको र त्यसको ठूलो हिस्सा कम आयु भएको मुलुकमा रहेको जनाइएको छ। नेपालमा अहिले पनि खाना पकाउने प्रयोजनमा झन्डै 76% बायोमासको प्रयोग भएकोले यसले घरभित्रको वायु प्रदूषणलाई बढाई श्वास प्रश्वास, दम, खोकी, क्यान्सर लगायतका नसर्ने रोगबाट 12,000 मानिसको मृत्यु हुने गरेको कार्यशालामा जानकारी दियो। घरभित्रको वायु प्रदूषणको शिकार बढी मात्रामा महिला र बालबालिका हुने गरेका छन्।
अन्त्यमा एक खेल प्रसङ्ग। पुलचोक स्पोर्ट्स क्लब रेसुङ्गा नगरपालिकाले चिदिचौरमा आयोजना गरेको दोस्रो छात्रा फुटबल प्रतियोगिता शनिबार सम्पन्न भएको छ।
समग्र फुटबलको विकास तथा दक्ष छात्रा फुटबलर उत्पादन गर्ने उद्देश्यका साथ पुलचोक स्पोर्ट्स क्लबले प्रतियोगिताको आयोजना गरेको हो। प्रतियोगिताको मंगलबार रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भूषालले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको थियो। प्रतियोगिताको उद्घाटनमा मेयर भूषालले खेलले व्यक्ति र सिङ्गो राष्ट्रको नाम उच्च पार्ने बताउनुभयो। 4 दिनसम्म सञ्चालन भएको उक्त छात्रा फुटबल प्रतियोगितामा रेसुङ्गा नगरपालिकाभित्रका 10वटा माध्यमिक तहका विद्यालयको सहभागिता रहेको पुलचोक स्पोर्ट्स क्लबका अध्यक्ष नवीन श्रेष्ठले बताउनुभयो। जिल्लाभरका माध्यमिक तहका विद्यालयले सहभागिता जनाउन पाउने भए तापनि प्रतियोगितामा रेसुङ्गा नगरपालिकाभित्रका विद्यालयको मात्र सहभागिता रहेको छ। शनिबार भएको फाइनल खेलमा सिद्धबाबा माध्यमिक विद्यालय र आदर्श विद्याश्रमका बीच प्रतिस्पर्धा भएको थियो। पहिलो खेल ड्र भएको खेलमा दोस्रो खेलमा भने सिद्धबाबाले पेनाल्टीमा 1 गोल गर्दै विजेता बन्न सफल भएको छ। उता आदर्श विद्याश्रमले उपविजेतामा चित्त बुझाउनु पर्यो। प्रतियोगिताको विजेता सिद्धबाबाले 20,000 नगदसहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने आदर्श विद्याश्रमले उपविजेता बन्दै 10,000 नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गर्यो। विभिन्न विधामा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीलाई पनि पुरस्कार वितरण गरिएको छ। गुल्मी जिल्लाबाट दक्ष तथा राम्रा छात्रा फुटबल खेलाडी उत्पादन गर्ने उद्देश्यले पुलचोक स्पोर्ट्स क्लबले गत वर्षदेखि गुल्मीमा छात्र फुटबल प्रतियोगिताको आयोजना गर्दै आएको हो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा शून्य होम डेलिभरी अभियान सुरु, गर्भवती महिलाको घरमा हरियो झण्डा। गुल्मीमा घर घरमै पुगेर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गरिँदै ज्येष्ठ नागरिकहरूलाई स्वस्थ रहन पाउने अधिकार स्थापित गर्ने उद्देश्य। गुल्मीमा झण्डै 1700 जनाले पाए रोजगारी, समान ज्यालाले महिला उत्साहित। र पुलचोक स्पोर्ट्स क्लबद्वारा तमघासमा आयोजित दोस्रो छात्रा फुटबल प्रतियोगिता सम्पन्न, सिद्धबाबा माध्यमिक विद्यालय प्रथम। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।